हेलो एभ्रिवान, आज चाहिँ हामी मैले सेट गरेको एकदमै एउटा इम्पोर्टेन्ट क्वेसन पेपरको सोल्युसन गर्न गइरहेका छौँ, जुन क्वेसन पेपर एनइबीको पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट छ। अब यो पुरै सोल्युसन हेर्न चाहनुहुन्छ, हामीलाई पिडिएफ चाहियो सर भन्नुहुन्छ भने यो पिडिएफ म यो भिडियो पछि हाम्रो एपको फ्री कोर्समा राखिदिन्छु। एप हामीले डाउनलोड गर्ने, जसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा गएर फ्रीमा मजासँग हामीहरूले पिडिएफ हेर्न सक्छौँ। नोटको पनि, हाम्रो यस्तो सोल्युसनहरूको पनि, फ्रीमा क्विजेसहरू पनि प्र्याक्टिस गर्न सक्छौँ। बसी बसी यति चाहिँ गर्नु पर्यो है विद्यार्थी, इक्जाम आइसकेको छ, यति चाहिँ गर्नु पर्यो, फ्रीको कुरा उपयोग गरिहाल्नु पर्यो, गएर डाउनलोड गर्ने, हेरिहाल्ने। अब चाहिँ हामी सुरु गरौँ हाम्रो सोल्युसन। फर्स्टमा के आउँछ? हाम्रो प्यासेज आउँछ। प्यासेज आइसकेपछि सिधै प्यासेज पढ्ने हो? नो, क्वेसन एन्सरमा जाने हो। क्वेसन एन्सर एमा हामीहरूले दिमाग लगाउने, सेन्स लगाउने क्वेसन हो। यो लाइनहरू माथि गएर खोज्न लाग्ने होइन, यो लाइनहरू कहीँ पनि भेटिँदैन, यो लाइनहरू हुँदै हुँदैन माथि। हामीहरूलाई यो लाइनहरू बाहिरबाट दिएको हुन्छ, पाँचवटा लाइनहरू। हामीले यसको मिनिङ बुझेर यो हाम्रो हाइलाइटेड वर्डहरू टक्क राख्ने हो। यो भनेको हाम्रो भोक्याब टेस्ट गर्ने क्वेसन हो। पहिला हामीले यो भन्न खोजेको के हो, यो भन्न खोजेको के हो क्वेसनले, यो बुझ्ने, अनि हामीले यसको मिनिङ थाहा पाउनु पर्यो। यो मिनिङ थाहा भएन भने के गर्ने? यो सेन्टेन्स पुरै पढ्ने। यो सेन्टेन्स पढेपछि यसको मिनिङ हामीले बुझ्छौँ। जस्तो यसको पुरै यो सेन्टेन्स पढ्यौँ भने हामीहरूले के गर्छौँ? यसको मिनिङ बुझ्छौँ इम्प्रुभमेन्टको। त्यसपछि हजार्डसको मिनिङ बुझ्नको लागि हामीहरूले ड्युरिङबाट पढ्नु पर्यो, यहाँसम्म यसको मिनिङ बुझिन्छ र त्यो मिनिङ यसमा ट्याक्क मिल्यो भने यहाँ ल्याएर राखिदिने। त्यो चाहिँ गएर एकचोटि प्यासेज पढ्नु होला। यो पिडिएफ अलरेडी हामीहरू अपलोड गरिदिन्छौँ एपमा। यो पढिसकेपछि फटाफट कसरी गर्ने त्यो चाहिँ भनिदिन्छु। हामीहरूले यसको सेन्स बुझ्ने, सेन्स बुझिसकेपछि अब कुन चाहिँ हाम्रो अप्सन मिल्छ त्यो राखिदिने। जस्तो हाम्रो despite what the say about the economy, some sectors are starting to bounce back छ। अब यसमा के हुन्छ? इम्प्रुभमेन्ट हुन्छ? हुँदैन। डिस्पाइट what the improvements हुँदै हुँदैन। डिस्पाइट हजार्डस त हुँदै हुँदैन। डिस्पाइट the worrying पनि हुँदैन। डिस्पाइट what the worrying पनि हुँदैन। Despite the what the temporary पनि हुँदैन हाम्रो। Despite what the worsening says पनि हुँदैन। अब डिस्पाइट the forecast says भन्ने हुन्छ। फरकास्ट भनेको के हो? फरकास्ट भनेको कुनै पनि प्रिडिक्सन गर्ने फ्युचरको। अब यसमा फरकास्ट भयो एन्सर। त्यस्तै यसको मिनिङ बुझ्ने। The company's commitment to safety resulted in a significant in workplace accident last year. कम्पनीजले गरेको कमिटमेन्ट, जुन हाम्रो सुरक्षाको लागि कमिटमेन्ट गरेको थियो कम्पनीले, यसले के रिजल्ट ल्यायो त भन्दाखेरि एकदमै राम्रो इम्प्रुभमेन्ट ल्यायो। केमा? वर्क प्लेसमा, काम गर्ने ठाउँमा। के को लागि? एक्सिडेन्ट्स हुन्थ्यो एकदमै धेरै पहिला, अहिले चाहिँ राम्रो कमिटमेन्ट गरेको कारणले सेफ्टीमा एकदमै राम्रो इम्प्रुभमेन्ट आएको छ एक्सिडेन्ट नहुने केसमा भनेर हाम्रो इम्प्रुभमेन्ट हुने भयो यसमा। त्यसपछि हाम्रो तिनमा the road conditions were deemed to, road कन्डिसनहरू एकदमै के छन् रे? फर ट्राभल्स हजार्डस छन्, एकदमै डेन्जरियस छन्। Promoting authorities to issue warning to motorist. त्यही भएर अथोरिटिजहरूले वार्निङ गर्नुपर्छ कसलाई? मोटरिस्टहरूलाई, मोटर चलाउनेहरूलाई भनेर हामी यहाँ के लगाउन सक्छौँ? यो हजार्डस लगाउन सक्छौँ। त्यसपछि हाम्रो चारमा the unexpected power outage led to the declarations of a state of disaster in the region भन्दाखेरि हामीहरूले यो सबै पढ्यौँ भने वरिङ भनेको के हो? वरिङ भनेको हाम्रो एकदमै चिन्तित अवस्थामा भएको। इम्प्रुभमेन्ट भनेको के हो हाम्रो? इम्प्रुभमेन्ट भनेको हाम्रो सुधार हो। हजार्डस भनेको के हो हाम्रो? हजार्डस भनेको हाम्रो एकदमै डेन्जरियस हो। इमर्जेन्सी भनेको के हो? कर्फ्यू टाइपको जुन कोरोना भाइरसमा लागेको थियो नि, इमर्जेन्सी स्टेट डिक्लेयर गर्ने त्यस्तो। फरकास्ट भनेको के हो? प्रिडिक्सन गरेको हो। टेम्पोररी भनेको के हो? हाम्रो अस्थायी हो, पर्मानेन्टको उल्टो। त्यसपछि वर्सनिङ भनेको के हो? एकदमै हाम्रो डिग्रेड भएको, खस्किँदै गएको भनेको हो। अब यसमा के हुने भयो भन्दाखेरि हाम्रो हजार्डस हुने भयो। The road condition were deemed to hazardous, एकदमै हजार्डस छ फर ट्राभलको लागि भनेर। अनि चारमा the unexpected power outage led to the declaration of a state of emergency भइहाल्यो, यो माथि हामीले कुरा गरिसकेका थियौँ। अनि concerns are mounting over the worsening situation in the conflict ridden regions with reports of escalating violence भन्दाखेरि कन्सर्नहरू एकदमै बढिरहेका छन्। के प्रति?
वर्सनिङप्रति, खस्किँदै गएको सिचुएसनप्रति, कन्फ्लिक्ट रिडन रिजनमा with reports of escalating violence, violence बढिरहेको छ, त्यही भएर त्यो वर्सनिङ सिचुएसनप्रति, खस्किँदै एकदमै नराम्रो हुन गइरहेको सिचुएसनप्रति कन्सर्न्स बढिरहेको छ, माउन्ट भनेको बढिरहेको छ भने यसो लगाउने। यो कमन सेन्सवाला क्वेसन हो। हामीलाई यसको लागि भोक्याबको मिनिङ थाहा पाउनुपर्ने हुन्छ र सेन्टेन्सले भन्न खोजेको के हो त्यो कुरा चाहिँ बुझ्न सक्नुपर्छ। यो क्वेसन भयो हाम्रो। त्यसपछि के गर्ने छ? त्यसपछि हाम्रो बी नम्बर क्वेसन हुन्छ, ट्रु फल्स not गिभनवाला। यसमा के गर्ने? यसमा चाहिँ हामीले किवर्डहरू हाइलाइट गर्ने सबैभन्दा फर्स्टमा, जस्तो the government declare close schools for 4 days. 4 days के गरेको रहेछ त भन्दाखेरि गरेको रहेछ हाम्रो स्कुल क्लोज गरेको रहेछ। अनि कहाँ भन्दाखेरि to air pollution concern in Kathmandu Valley in 2021, 2021मा गरेको रहेछ है काठमाडौँको भनेर हामीले यहाँ के गर्यौँ त किवर्डहरू हाइलाइट गऱ्यौँ। त्यसपछि 2 नम्बर हेरिहाल्ने, the expert predicts that the air quality index AQI in Kathmandu Valley will consistently remain above 200 in the coming days भनेको छ। यहाँ चाहिँ प्रिडिक्ट गरेको छ रे, मिन्स फरकास्ट गरेको छ रे हाम्रो AQI air quality index चाहिँ काठमाडौँमा will consistent mean फ्युचरको कुरा गरेको छ। यहाँ चाहिँ फ्युचरको कुरा गरेको छ कि 200 भन्दा माथि हुनेछ अपकमिङ डेजभरिमा भनेर प्रिडिक्सन गरेको छन् रे एक्सपर्टहरूले। यो खोज्ने एक्सपर्टहरू कहाँ छन् त भनेर। त्यसपछि the Kathmandu Valley's air pollution management action plan, यो कहाँ छ त हाम्रो air pollution management action plan कहाँ छ त्यो गएर खोज्ने हामीले। यो चाहिँ हाम्रो किवर्ड हो। यो allows authorities to declare a public health emergency when AQI reading exceed 400। यस्तो नम्बर, पर्सेन्टेजहरू, इयरहरू राम्रोसँग हामीले ध्यान दिएर हेर्नुपर्छ। यो भनेको एकदमै राम्रो किवर्डहरू हो। 400 भन्दा माथि AQI index पुग्यो भने रे काठमाडौँ भ्यालीले के गर्न सक्छ रे भन्दाखेरि हेल्थ इमर्जेन्सी गरेर स्टेटलाई एकचोटि थप्पा राखिदिन सक्छ, यताउता गर्न पाइँदैन भन्ने टाइपको के हो। त्यसपछि चाहिँ हाम्रो 4 नम्बरमा मिटरोलोजिस्ट गोविन्द झा, यो नामहरू पनि हामीले एकदमै हाइलाइट गर्नुपर्छ। यो गोविन्द झा भन्ने कहाँ हुनुहुन्छ त्यो हेर्ने ट्याक्कै। अनि के भन्नुभएको छ, प्रिडिक्ट्स कम्प्लिट क्लियरिङ हो, यस्तो कुराहरू हेर्ने, अफन, फ्रिक्वेन्टली, रियरली, कम्प्लिट होइन, एक्सिड भन्ने यस्ता कुराहरू हेर्नुपर्छ। यसले ट्रु र फल्समा धेरै इम्प्याक्ट पारेको हुन्छ। अब smoke and haze in Kathmandu Valley in the near future भनेको छ। स्मोक र हेज चाहिँ सबै क्लियर हुनेछ अरे, कम्प्लिटली क्लियर हुनेछ अरे काठमाडौँमा नियर फ्युचरमा भन्नुभएको छ। अर्को the urgent improvement in air quality in Kathmandu Valley necessitate immediate actions from all involve. The urgent improvement भनेको छ केमा, एयर क्वालिटीमा। एभ्री वान इन्भल्भ मिन्स जो पनि छ हाम्रो immediate actions from all involve, जो जो इन्भल्भ हुनुभएको छ उहाँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अर्जेन्ट इम्प्रुभमेन्टको लागि एयर क्वालिटीको के गर्नुपर्छ त इमिडिएट एक्सन लगाउनुपर्छ भनेको छ। अब गएर माथि हामीले यो के पढ्ने त भन्दाखेरि यो मजासँग प्यासेज पढ्ने, यो चाहिँ तिमीहरूको काम, गएर एपमा गएर मजासँग डाउनलोड गरेर एकचोटि प्र्याक्टिस गरेर जाने। यो चाहिँ एकदमै हाम्रो अहिलेको ताजा के हो त भन्दाखेरि इस्यु हो, एकदमै ठुलो, नेपाल टपमा आएको छ एयर पोल्युसनमा। त्यही भएर मजासँग पढ्ने, म चाहिँ ट्याक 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 कहाँ छ त्यो भनिदिन्छु। The government close school for 4 days, हाम्रो गभर्मेन्टले कहाँ चाहिँ हाम्रो क्लोज गरेको छ यो पढ्ने। Sir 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 पढेपछि हामीहरूले this situations was already bad earlier requiring 4 1 on Sunday, even though there has been a slight improvement since then, the level of particulate material was still have been Monday with it 200 micrograms per cubic meters and Tuesday भनेको छ, यहाँसम्म आएकै छैन। Unfortunate Kathmandu has been one of the first population where भन्छ भनेको छ, यहाँ पनि भनेको छैन। यहाँ चाहिँ छ हेर्नुहोस्, the in 2021, back in 2021 भनेपछि 21 हाम्रो त्यो तल डेट थियो। यहाँ हेर हाम्रो के थियो त भन्दाखेरि यहाँ 21 हाम्रो 2021 हाम्रो डेट थियो। यो डेट हेऱ्यौँ हामीले कहाँ छ हाम्रो यो 21 यहाँ छ, एउटा यहाँ छ। फर्स्टमा हेर्दै जाने, यहाँ पनि छ, पहिला यो हेर्ने। यसमा के छ त भन्दाखेरि in 2021 the government had to close schools for 4 days, 4 दिनसम्म रे हो रहेछ त। किन? Because of high pollution level रहेछ त। ठ्याक्कै त्यही भनेको छ, the government close schools for 4 days due to air pollution concern Kathmandu Valley in 2021, त्यही भएर ट्रु भयो। अर्को हेरौँ, the expert predicts प्रिडिक्स भनेको थियौँ हामीले, will consistently हामीले हाइलाइट गरेको थियौँ। अर्को 200 इन the coming days, एक्सपर्टहरूले predict गर्नुभयो अरे 200 इन कमिङ डेज। फ्युचरको कुरा कहाँ होला यहाँ हेरौँ त, हाम्रो फ्युचरको कुरा कहाँ छ? फ्युचरको कुरा कतै छ कि? एक्सपर्टहरूले प्रिडिक्ट गर्नुभएको भन्ने कुराहरू कतै छ कि? एक्सपर्टहरूले प्रिडिक्ट गर्नुभएको यहाँसम्म त हामीले हेरिसक्यौँ, एक्सपर्टको कुरै आएको छैन, यहाँ पनि एक्सपर्टको कुरै आएको छैन। Even though there are plans भनेर आएकै छैन यसमा पनि एक्सपर्टको। The weather forecast भनेपछि फरकास्ट मात्रै गरेको, कसले गरेको थाहा छैन कि त्यहाँ चाहिँ हिल्ली रिजन्समा विन्ड्स हुनेछ। हाउएभर मिटोलोजिस्ट गोविन्द झाको कुरा आइसक्यो यहाँ। यहाँ त फ्युचरको कुरै गरेको छैन, हाम्रो त यो पास्टको कुरा गरेको छ कि त प्रेजेन्टको कुरा गरेको छ। एक्सपर्टहरूले केही पनि यहाँ फरकास्ट गर्नु भएको छैन, रियालिटी मात्र दिएको छ। त्यही भएर के हुने भयो त भन्दाखेरि not given दिएकै छैन। अर्को हामीले air pollution management action plan exceed 400 वाला हाइलाइट गरेको थियौँ। अब यो हेरौँ कहाँ रहेछ त यो हाम्रो भनेर। हाम्रो कहाँ छ त भन्दाखेरि यहाँ हेर्दाखेरि यहाँ पनि छैन, यहाँ हेर्दाखेरि यहाँ पनि छैन भन्दाखेरि even though there is plan AQI reading पनि यहाँ पनि छैन। यहाँ छ हेर्नुहोस्, Kathmandu Valley air pollution management action plan भनेर यहाँ पायौँ हामीहरूले। त्यसपछि हाम्रो अरू के छ त, हाम्रो 400 भन्ने थियो, हाम्रो यहाँ 300 भन्ने छ, ओभर 300 भन्ने चाहिँ हामीले यहाँ देख्यौँ है। हाम्रो 400 चाहिँ छैन, ओभर 300 चाहिँ देख्यौँ हामीले। अब के रहेछ त, even though there are plans in place to declare a public health emergency when AQI reading go over 300, no action has been taken yet. A over 300, 300 भन्दा माथि जाने बित्तिकै के गर्न पाइँदो रहेछ त भन्दाखेरि हामीले इमर्जेन्सी डिक्लेयर गर्न पाइँदो रहेछ भनेर कहाँ रहेछ? काठमाडौँ भ्यालीको एयर पोल्युसन म्यानेजमेन्ट एक्सन प्लानमा रहेछ। इमर्जेन्सी हामीले के गर्न सक्छौँ, डिक्लेयर गर्न पाउँछौँ भनेर। तर यहाँ के भनेको छ त भन्दाखेरि हो अगाडिको त सेम छ, ठिक छ, the Kathmandu Valley air pollution management action plan allows authorities to declare public health emergency गर्न पाइन्छ, सबै ठिक छ यहाँसम्म। When AQI readings exceed 400, यहाँ 400 कट्नुपर्छ भनेको छ, होइन 300 कटेपछि पुग्यो, त्यही भएर यो फल्स भयो। यहाँ हाम्रो 400 कट्नुपर्छ भनेको छ, होइन 300 कटेपछि पुग्यो। अब हाम्रो 4 नम्बर के छ त भन्दाखेरि meteorologist Govinda Jha predicts complete clearing भनेको छ। हामीले गोविन्द झा र कम्प्लिट क्लियरिङलाई हेर्नु पर्यो। कहाँ छ हाम्रो नाम हेरौँ त, सर हामी यहाँसम्म पुगेको थियौँ। हाम्रो गोविन्द यहाँ छ, हाम्रो meteorologist Govinda Jha warns that while there might be some improvements, the smoke and haze in Kathmandu Valley might not clear completely भनेको छ। नो, कम्प्लिटली चाहिँ क्लियर हुँदैन भनेको छ। तर हाम्रो यहाँ के भनेको छ त भन्दाखेरि कम्प्लिट क्लियरिङ हुन्छ भनेको छ। ठ्याक्कै उल्टो भयो, त्यही भएर फल्स भयो। अर्को हाम्रो the urgent improvement in the air quality र इन्भल्भको कुरा छ भन्दाखेरि हाम्रो यस्तो हेर्ने, यहाँसम्म त केही पनि छैन। अब यो पढौँ। To sum up, the worsening air quality in Kathmandu Valley requires urgent actions. हो, अर्जेन्ट एक्सन चाहिन्छ। कहाँबाट त भन्दाखेरि एभ्री वान इन्भल्भ, जो जो हाम्रो इन्भल्भ हुन्छ त्योबाट भनेको छ। वर्सनिङ एयर क्वालिटीलाई राम्रो बनाउनुको लागि मिन्स ठ्याक्कै यसको प्याराफ्रेज गरेको छ कि the urgent improvement in air quality भनेको छ। त्यसको ठ्याक्कै उल्टो, खस्किरहेकोलाई बढाउने र अर्जेन्ट इम्प्रुभमेन्ट गर्ने भनेको एउटै हो एयर क्वालिटीको। In Kathmandu Valley necessitate immediate action from all involve. All involve भन्नु र एभ्री वान इन्भल्भ भन्नु एउटै हो। त्यही भएर हाम्रो के भयो, यो हाम्रो भयो ट्रु, सक्यो। अब चाहिँ हामी जाने सी नम्बरमा। सी नम्बरमा के गर्ने? सी नम्बरमा पनि हामीहरूले किवर्डहरू हाइलाइट गर्ने अनि माथि प्यासेज गएर पढ्ने, मजासँग एन्सर दिन सकिन्छ वान सेन्टेन्समा। धेरैमा दिने होइन, हामीहरूले कतिमा दिने? वान सेन्टेन्समा मात्रै दिने। लामो हुनसक्छ, छोटो हुनसक्छ, त्यो अलग कुरा हो, एउटा सेन्टेन्स मात्रै हुनु पर्यो। अनि what organization track air quality world wide भनेपछि एयर क्वालिटी ट्र्याक गर्ने के रहेछ अर्गनाइजेसन, हामीले एउटा यो हेर्नु पर्यो। अर्को what was the air quality index AQI in Kathmandu Valley on Wednesday मर्निङमा चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो AQI कति रहेछ यो हेर्नु पर्यो दोस्रो। त्यसपछि हाम्रो तेस्रोमा what action can authorities take if air pollution exceed a certain limit according to Kathmandu Valley air pollution management action plan भनेको छ र हामीलाई यसको लिमिट सोधेको छ कति हुनु छ त भनेर कि एयर पोल्युसनको सर्टेन लिमिट क्रस भयो भने के गर्न सक्छ काठमाडौँ भ्यालीले र यसको लिमिट चाहिँ कति हुनुपर्छ भनेको छ। अर्को what is your one suggestion you would like to give to address Air pollution in Kathmandu Valley, यसको एन्सर पाइँदैन। 4 नम्बर र 5 नम्बरमा हाम्रो थिङ्किङ के हो, हाम्रो ओपिनियन के हो र हाम्रो यो टेक्स्टको पर्पस के हो, म्यासेज के हो भनेर सोधेको हुन्छ। यसलाई हामीले पुरै प्यासेज पढेर आफ्नै मर्जीबाट एन्सर दिनुपर्ने हुन्छ। यति बुझौँ। हामीले के सोधेको छ, वान सजेसन देऊ भनेको छ कि यो एयर पोल्युसनलाई कन्ट्रोल गर्न अथवा एड्रेस गर्न के गर्नुपर्छ होला भनेर आफैले लेख्ने। अर्को, what is the purpose of the text in your view beside informing about the air quality concerns in Kathmandu Valley भनेर हामीलाई सोधेको छ। यस्तो केसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीहरूले यदि हामीलाई यो माथिको यो टाइटल नदिएको भए हामी यो लेख्न सक्थ्यौँ, तर हाम्रो क्वेसनले के भनिदियो त भन्दाखेरि air quality concern in Kathmandu Valley बाहेक, बिसाइड्स भनेको बाहेक, त्यो एक्सपेक्ट त्योभन्दा अलावा भनेर हामीलाई दिएको छ कि हाम्रो beside informing air quality concern in Kathmandu Valley, यो अलावा यो टेक्स्टको अर्को पर्पस चाहिँ के हुनसक्छ, उद्देश्य के हुनसक्छ भनेर सोधेको छ। अब हामी हेरौँ, यो मजासँग प्यासेज पढ्ने तिमीहरूले अनि यसको एन्सर टकाटक लेख्न सकिन्छ। अब हाम्रो फर्स्टको एन्सर के हो त भन्दाखेरि हाम्रो फर्स्टको एन्सर यो हो, IQAIR, जुन चाहिँ हाम्रो स्विस ग्रुप हो जसले ट्र्याक्स गर्छ एयर क्वालिटी वर्ल्ड वाइडमा, त्यही हो। सेकेन्डको अप्सन के हो त भन्दाखेरि वेन्सडे मर्निङमा, यो वेन्सडे मर्निङमा हाम्रो के थियो त 365 थियो हाम्रो एयर क्वालिटीको इन्डेक्स AQI। दुईटाको त मजासँग एन्सर भइहाल्यो, दुईटा सजिलै हुन्छ, 2 देखि 3वटा क्वेसन एकदम सजिलो हुन्छ। हाम्रो तलको 4 र 5 नम्बरमा थोरै हामीले ट्रिक लगाउनु पर्ने हुन्छ। हाम्रो फर्स्टको एन्सर के भयो त IQAIR tracks air quality world wide. अनि अर्को चाहिँ हाम्रो वेन्सडे मर्निङमा कति थियो भन्दाखेरि वेन्सडे मर्निङमा 265 थियो भनेर हामीले लेख्यौँ। त्यसपछि हाम्रो what action can authorities take भनेपछि इमर्जेन्सी डिक्लेयर गर्न सक्छ भनेर अगाडि कुरा गरेको थियौँ। According to the Kathmandu Valley Air Pollution Management Action Plan, authorities can declare a public health emergency. यो हो हाम्रो की पोइन्ट। कतिमा 300 भन्दा माथि गयो भनेपछि, लिमिट क्रस गर्यो 300 को भनेपछि हाम्रो काठमाडौँ भ्याली के गर्न सक्छ भन्दाखेरि पब्लिक हेल्थ इमर्जेन्सी डिक्लेयर गर्न सक्छ भनेर हाम्रो यहाँ छ, यी यसमा छ हाम्रो यहाँ Kathmandu Valley Air Pollution Management Action Plan which permits authority to declare a public health emergency under the same circumstances भनेको छ। सेम सर्कमस्टान्सेस भनेको के हो? यो माथिको 300 मा भनेर पढ्ने। यो भयो हाम्रो यसको एन्सर। अब आयो हाम्रो आफैले टेक्निक लगाएर दिने एन्सर, जसमा हामी के छ त भन्दाखेरि हेरौँ। अब what is your one suggestions के को लागि to address air pollution in Kathmandu Valley भनेपछि मैले के लेखिदिएँ, डिपेन्ड्स अन पर्सनल ओपिनियन। यसमा चाहिँ मान्छेको अनुसार फरक फरक ओपिनियन हुनसक्छ है। मैले चाहिँ के लेखेँ त भन्दाखेरि implementing stricter regulations on vehicle emissions and promoting public transportations भनेर लेखेँ मैले। पब्लिक ट्रान्सपोर्टेसन्स राम्रो बनायो होइन, सबै मान्छेले बाइकै बाइक बाइकै बाइक किनेर मान्छेहरूको त्यो धुवाँ धुले गर्दा पनि भएको छ र भेहिकलको इमिसन्सलाई हामीले स्ट्रिक्ट रुल गऱ्यौँ भनेपछि हामीले एयर पोल्युसन्स कम गर्न सक्छौँ भनेर लेख्न सक्छौँ। अर्को, what is the purpose of the text in your view, यो माथिको टाइटलभन्दा अरू भनेपछि हामीले कि त फर्स्टमा पाउन सक्छौँ यसको पर्पस, कि त हामीले यो फर्स्ट लाइनमा पाउन सक्छौँ, कि त हामीले यो लास्टको प्याराग्राफ पढ्यौँ भने पाउन सक्छौँ पर्पस। यो लास्टको पुरै एउटा प्याराग्राफ पढ्यो भने पाउन सक्छौँ। अब फर्स्टमा के छ त भन्दाखेरि recently Kathmandu Valley has been facing a serious problem with air pollution mainly due to increasing forest fire across the country भनेको छ, यसमा त छैन। अब लास्टमा to sum up, the worsening air quality in Kathmandu Valley requires urgent action from everyone involved. It is essential to address the causes of air pollution and implement effective strategy to protect people's health and environment. यहाँ छ त यो लास्टको हाम्रो सेन्टेन्स चाहिँ यसको पर्पस हो भनेर हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अब यहीँ लेखिदिएको छु मैले त्यसको एन्सर। के लेखेको छु त भन्दाखेरि beside informing about air quality concern, the purpose of the text is to urge for action अथवा urgent action to address the issue and protect public health and environment. जति सक्दो चाँडो यो इस्युलाई एड्रेस गर्नुपर्छ र प्रोटेक्ट गर्नुपर्छ हेल्थ र इन्भाइरोमेन्ट, यही नै हो यसको पर्पस। सक्यो सक्यो। अब चाहिँ लिट्रेचरको टकाटक म एकचोटि एक्सप्लेन गरिदिन्छु, तिमीहरूले पिडिएफ गएर एपबाट हेर्ने। Why did the writer go back home after 20 years? My old home. यसमा चाहिँ हामीले 75वटा वर्डमा लेख्नु है भनेको हुन्छ। हामीलाई यो 2 नम्बरको एउटा क्वेसन हो। 75वटा वर्ड गनेर हुँदैन, हामीले अनुमान लगाएर टक्क लेखिदिने 60देखि 80को बिचमा। अब हामी कसरी लेख्ने? Why did the writer go back home after 20 years? 20 years पछि राइटर चाहिँ घर किन गएको थियो my old होमको रे? तिमीहरूले समरी हेरेको होला, मेरो हेरेपछि पुग्यो। किन त भन्दाखेरि the writer return home after 20 years because he needed to bid farewell to his home as the old family compound was being sold. उसको घर चाहिँ बेचिसकिएको छ, त्यो घरलाई बेचबाच गरेर बाई बाई टाटा भनेर आफ्नो फ्यामिलीलाई लगेर सहरमा सेटल गराउनुको लागि ऊ आएको हो। त्यही कुरा छ यो, मजासँग एकचोटि पढ्नु। अब बीमा why was the success of Rakesh a matter of discussion in the neighborhood, a devoted son? किन हो त भन्दाखेरि Rakesh success was a special matter of discussion in the neighborhood because he broke educational barriers within his family by becoming the first son to achieve higher education, top the course and got the chance to go to the USA for further education. ऊ एउटा मात्रै मान्छे हो त्यो कम्युनिटीमा, त्यो फ्यामिलीमा जसले हायर एजुकेसन पढ्यो, स्कलरसिप पायो, युएसए गयो भन्ने कुराहरूको कारणले नै म्याटर अफ डिस्कसन हो। र त्यसको फ्यामिलीले कति सेक्रिफाइस गरेको छ। This achievement along with the sacrifices his family made to support it brought immense pride to both the family and the entire community भनेर लेखिदिने पुग्यो। अर्को चाहिँ हाम्रो टु the point हुनु पऱ्यो है, यहाँ गफ गाफ यसले लेखेको उसले लेखेको होइन, टु the point जे मागेको छ त्यो ट्याग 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 लेख्ने हो। अब why was the author biased toward the science? साइन्सतर्फ किन हाम्रो अथर बायस हुनुहुन्थ्यो? अन लाइब्रेरिज एसेबाट आएको छ। किन त भन्दाखेरि the author was biased toward science because he found it fascinating, एकदम इन्ट्रेस्टिङ लाग्थ्यो उहाँलाई साइन्स चाहिँ। स्पेसल्ली के त भन्दाखेरि एस्ट्रोनोमी भन्ने र हाम्रो केमिस्ट्री भन्ने बुक्सहरू होइन, जसलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्थ्यो यो एस्ट्रोनोमी र केमिस्ट्री बुक्सहरू हाम्रो अथरलाई। Unlike schools where subject are chosen for him, libraries allowed him to freely pick what he wanted to learn. होइन, स्कुलमा त यो पढ त्यो पढ भनेर थुपारिन्थ्यो, तर लाइब्रेरीमा गएपछि आफूलाई जे पढ्न मन लाग्छ त्यही पढिन्थ्यो। र हाम्रो अथरलाई साइन्स पढ्न मन लाग्थ्यो, स्पेसली एस्ट्रोनोमी र केमिस्ट्रीहरू। तर त्यसको लागि फर इक्जाम्पल त्यसको लागि हाम्रो अथरले केसम्म गर्नुहुन्थ्यो त भन्दाखेरि with a special pass from school teacher, school टिचरसँग connection मिलाएर एउटा लाइब्रेरी म्युजियममा गएर जुन साइन्स म्युजियम लाइब्रेरी थियो त्यहाँ गएर उहाँले के पढ्नुहुन्छ, मिलर्सको बुक पढ्नुहुन्छ केमिस्ट्रीको र बिगर जी मेलिन्सको ह्यान्डबुक पढ्नुहुन्छ। यसले देखाउँछ कति इन्ट्रेस्ट छ भनेर। अब अर्को छ हाम्रो सी नम्बरमा, whom does the poet call poor creature and why, give reasons भनेको छ। पुवर क्रिएचर कसलाई भन्नुभएको भन्दाखेरि हामी ह्युमन बिङलाई भन्नुभएको हो। स्पेसल्ली कसलाई त भन्दाखेरि यो मिल्कवुड भन्ने गाउँमा बस्ने मान्छेलाई पुवर क्रिएचर भन्नुभएको। किन? This poem is a prayer to the God. यो पोइम चाहिँ प्रेयर टु the God हो। किन भन्दाखेरि डिपिक्टिङ हिज म्याग्निफिसेन्स, गडको म्याग्निफिसेन्स, गड भनेको अल्टिमेट पावर, गड भनेको जुनसुकै कुराहरूलाई पनि ह्यान्डल गर्ने, उहाँहरू चाहिँ के हो त भन्दाखेरि दया माया कृपाले गर्दा हामीहरू बाँचेका हौँ, हामी मोर्टल हौँ, मर्छौँ हामी एक न एक दिन भन्ने कुराहरू लेख्ने हो यसमा। God as the ultimate power created us, गडले हामीले बनाउनु भएको, he is immortal and need no blessing, उहाँ चाहिँ इमोर्टल हो, अमर हो, केही पनि ब्लेसिङ चाहिँदैन उहाँलाई चाहिँ। हाउएभर we are mortal, हामी चाहिँ मोर्टल हौँ, अर्डिनरी हौँ, उहाँको कृपा चाहिन्छ, उहाँको दया चाहिन्छ, उहाँको माया चाहिन्छ बाँच्नको लागि भनेर त्यही भएर हामी पुवर क्रिएचर हौँ गडको अगाडि भन्नुभयो। अब डी नम्बरमा what makes the author conclude that morality, art, spirituality and creativity are universal human abilities embedded in our DNA, give your opinion. ह्युमिलिटीको हो। यसमा के छ त भन्दाखेरि the author believes that morality, art, spirituality and creativity are innate abilities for everyone. यी चाहिँ सबै के हुन् त भन्दाखेरि morality, art, spirituality, creativity universal human abilities हुन् जुन जन्मिँदै मान्छेहरूले आफ्नो डिएनएमा ल्याएर आएको हुन्छ। किन? He sees people from different places all claiming they are the most important in the history.
फर इक्जाम्पल के त भन्दाखेरि various groups like first world countries, चित्र हेर्नुहोस् मैले बनाएको यसको समरीको। फर्स्ट वर्ल्ड कन्ट्रिज भयो, ग्रिक्स पिपल्सहरू भए, चाइनिजहरू भए, हिन्दूहरू भए, जिउजहरू भए, होइन हाम्रो पियुस मुस्लिमहरू सबैहरूले के गर्छन् त क्लेम भन्दाखेरि हामी खतरनाक हौँ भनेर। तर however the author thinks these claims are baseless, ती सब क्लेमहरू बेसलेस हुन्। He argues that the truth is morality, art, spirituality and creativity are universal human abilities. These are what really matter. यिनीहरूले चाहिँ म्याटर गर्छन्, अरू चाहिँ बेसलेस कुराहरू हुन्। And we should focus on them instead of other self narrative. चाहिँ म खतरा हो, यो खतरा हो, त्यो केही खतरा होइन, यही चाहिँ मान्छेहरूले ल्याएको हुन्छ, अरू चाहिँ सब बेसलेस कुराहरू हुन्। In contrast this abilities leads to humility. यो कुराहरूले ह्युमिलिटी मिन्स मान्छेलाई हम्बल बनाउँछ। अनलाइक सेल्फ नेरेटिभ्स, अनलाइक अरूले चाहिँ घमण्ड ल्याउँछ, इग्नोरेन्स ल्याउँछ, जुन हाम्रो माथिको यो ग्रेभ चाइनिज पिपुलहरूले गरिरहेको छन् भन्ने कुराहरू गर्नुभएको छ। अर्को क्वेसन के छ त भन्दाखेरि do you agree with the author that wisdom is more important than knowledge? Why, why not? Give reason भनेको छ। के तिमी अग्री गर्छौ कि इम्पोर्टेन्ट छ विस्डम नलेज भन्दा भनेको छ। Yes, I agree with author that wisdom is more important than knowledge. किन? While knowledge is about acquiring facts and informations, knowledge भनेको फ्याक्ट र इन्फर्मेसन अक्वायर गर्ने हो, तर विस्डम भनेको के हो त भन्दाखेरि त्यो नलेजलाई के गर्ने हो त भन्दाखेरि राम्रोसँग प्र्याक्टिकल्ली युज गरेर गुड डिसिजन लग्ने हो भन्ने छ। Wisdom involves understanding the broader context, होइन, त्यसपछि कन्सिडरिङ कन्सिक्वेन्सेस के हुनसक्छ, होइन, एक्टिङ इथिकल्ली, होइन। Without wisdom knowledge can be misuse or applied in harmful way. Therefore wisdom is essential for navigating life effectively and making a positive impact on the world. Knowledge मात्रै भएर भएन, इन्फर्मेसन र फ्याक्ट मात्रै भएर भएन, हामीले चाहिँ यसलाई राम्रोसँग उपयोग गर्न सक्छौँ विस्डम भयो भने, होइन, हार्म के हुनसक्छ, यसको कन्सिक्वेन्सेस के हुनसक्छ थाहा पाउन सक्छौँ। त्यही भएर हाम्रो नलेजभन्दा विस्डम इम्पोर्टेन्ट हो भन्ने कुराहरू एग्री गर्छौँ। त्यसपछि what role does the letter have in the play A Matter of Husband कुरा हो। अ म्याटर अफ हस्बेन्डमा के छ त? यो लेटर थियो नि एउटा, जुन लेटरको कारणले त्यहाँ काण्ड मचेको थियो पुरै प्लेमा, त्यसले चाहिँ के रोल प्ले गर्छ भनेको छ। In A Matter of Husband the letter symbolizes deceit and betrayal, होइन, यो छल, भ्रम, कपटको कुराहरूलाई के गर्छ, सिम्बोलाइज गर्छ। किन भन्दाखेरि त्यही लेटरकै कारणले त्यहाँ बवन्डर मचेको पुरै प्ले आएको कि यो लेटर तैँले किन लेखिस्, होइन, मेरो र मेरो श्रीमान र तेरो चाहिँ लभ चक्कर छ भनेर एक्ट्रेसलाई भन्छ नि त अर्नेस्ट यङ वुमेन गएर। While the famous actress denies receiving any such letter, हाम्रो एक्ट्रेसले फर्स्टमा त होइन यस्तो त केही पनि छैन, मलाई कहाँ पाइन्छ भनेर भनेर पहिला डिनाइड गर्छ। It becomes evident that the letter is real, letter चाहिँ रियल हुन्छ है, indicating the secret affair between her and earnest young woman husband. The letter acts as evidence of father's infidelity, highlighting the deceptions and manipulations underlying the relationship in the play. होइन, त्यहाँ पुरा म्यानिपुलेसन गरिएको छ, त्यसलाई बेवकुफ बनाउन खोजिएको छ अर्नेस्ट यङ वुमेनलाई। होइन यो त जेलस बनाउनको लागि हो नि दिएको, मेलहरू यस्तै गर्छन् नि भनेर। It exposes the true nature of the characters' interactions and underscores the theme of trust and betrayal. यसमा चाहिँ हाम्रो ट्रस्ट भनेको के हो त भन्दाखेरि कसैप्रति के गर्नु, हामीले विश्वास गर्नु। बिट्रियल भनेको के हो? धोका। धोका र विश्वासको के छ यहाँ हाम्रो खेल भइरहेको छ। अर्नेस्ट यङ वुमेन के हो? ट्रस्टको पात्र हो, बिट्रियलको हस्बेन्ड र हाम्रो एक्ट्रेस हो। बस जे मागेको त्यही मात्रै लेख्ने। यो कुराहरू डिटेली पढ्नु छ, हामीले लेखेरै पढ्नु छ। तयारी गर्छु सर भनेपछि कहाँ जाने? हाम्रो एपमा गएर मजासँग सार्ने, सारेर बस्ने। कतै आइदियो भने के गर्ने? मजा आइगयो नि आइदियो भने त। त्यसपछि अर्को छ हाम्रो लङ क्वेसन 5 नम्बरको। कसरी लेख्ने सर, कसरी लेख्ने सर, राइटरको नाम लेख्नुपर्छ र सर भन्छन्, पर्दैन। यदि तिमीहरूलाई राम्रोसँग कन्टेन्ट थाहा छ, पुरै कन्टेन्ट पुग्छ भनेपछि राइटरको नाम साम लेख्ने होइन, त्यसको नम्बर आउँदैन। होइन, केही पनि थाहा छैन होइन, छोड्नुभन्दा चाहिँ हामीले समरी लेखेर आउने हो होइन। 2.5 3 नम्बर भए पनि आउँछ हामीलाई 5 नम्बरमा होइन। हामीले चाहिँ 3.5 भन्दा राम्रो नम्बर ल्याउँछौँ सर भनेपछि के गर्ने? हामीले यसरी लेख्ने। हेरौँ, How does the play make a satire on the feudal systems of Nepali society of the late 18th century, The Bull? बुलको एकदमै इम्पोर्टेन्ट क्वेसन हो एउटा। कसरी यो प्लेले हाम्रो यो नेपालको त्यतिखेरको फ्युडल सिस्टममा कसरी सटायर मिन्स व्यङ्ग्य हानेको छ रे भनेको छ। अब हेरौँ, the play makes fun of late Nepalese society by illustrating how kings like Rana Bahadur Shah had all power. कसरी गरेको छ त भन्दाखेरि किङ्सको कस्तो पावर हुन्थ्यो, कति पावर हुन्थ्यो भनेर यहाँ हाम्रो स्टार्ट गरेको छ फन गर्न, सटराइज गर्न कि they could decide to punish people like Jitman and Gore by chopping off their heads, होइन। हाम्रो राजा भनाउँदाहरूले के गर्न सक्थे त्यतिखेर भन्दाखेरि जितमान र गोरेको टाउको पनि छिन्काउन सक्थे, होइन, त्यस्तो डिसिजन लगाउन सक्थे। त्यही भएर यहाँ सटायर गरेको हो, होइन। Or to embrace someone like Laxminarayan by shaving his head, अनि टाउकै खडाइदिने एउटा एनिमल मऱ्यो भने। त्यसपछि चाहिँ this highlight how the kings did not care about the life र डिग्निटी अफ their subject भनेको के हो त? सिटिजन्स हो। More importance is given to the animals like the bull name called के हो त भन्दाखेरि माले। माले भन्ने बुल एनिमललाई चाहिँ धेरै इम्पोर्टेन्स दिइन्थ्यो। मान्छेलाई चाहिँ कुनै केही डिग्निटी, तिनीहरूको केही इज्जत प्रतिष्ठा केही पनि थिएन। तिनीहरूलाई एनिमलको भन्दा पनि गए गुज्रेको व्यवहार गरिन्थ्यो। अर्को, in the society the kings were treated like gods, गड्सभन्दा कम थिएनन्, होइन, त्यतिखेर राजाहरू। And people had to do whatever they said without questions. मान्छेहरूले राजाहरूले जे भने त्यही जी हजुरी भनेर गर्नु पर्थ्यो। They could not even look at the king directly, यस्तै डाइरेक्टली पनि हेर्न सक्थेनन् किङको आँखामा। They were basically slaves to the king, होइन, किङ्सको नौकर भने पनि हुन्छ। Doing whatever they want, होइन, लाइक लक्ष्मीनारायण सर्भिङ हिम, जसरी लक्ष्मीनारायणले जी हजुरी गर्थ्यो राजाको त्यस्तै गर्नु पर्थ्यो। The kings are considered gods, होइन, able to decide the life and death of their subject, होइन। प्रजाको जीवन र मृत्यु पुरै कहाँमा थियो त भन्दाखेरि राजाको हातमा थियो। The subject could not travel with them, सब्जेक्टहरूले, होइन, हाम्रो सिटिजन्सहरूले तिनीसँगै सँगै के गर्न सक्दैनन्, यात्रा गर्न सक्थेनन्। फर इक्जाम्पल लक्ष्मीनारायण जसको आफ्नै घोडा थियो त्यसले पनि घोडालाई हातमा डोराएर हिँड्नु परेको थियो राजाको अगाडि। त्यसपछि the play also मोक्स भनेको चाहिँ सटायर नै हो, how the king care more about animals like bulls than about people, होइन, पिपलको भन्दा धेरै, होइन, यो एनिमल्सहरूलाई धेरै इम्पोर्टेन्स थियो। फर इक्जाम्पल हेर्ने हो भने मालेलाई चाहिँ सबै चिज दिइन्थ्यो, होइन, बिस्तारामा सुताउने, केरा सेरा खिलाउने, सुगर क्यान खिलाउने, एस आराम थियो भने जितमान र गोरेलाई चाहिँ थ्रेटन गरिन्थ्यो कि यो मऱ्यो भने पक तिमीहरूको पनि जिन्दगी खतम भनेर। They have call the bull with sir, होइन, बुललाई के गर्नुपर्थ्यो त? They had to call, not they have, they had to call, they had to call, they had to call, तिनीहरूले चाहिँ बोलाउनु पर्थ्यो कसलाई त भन्दाखेरि they had to call the bull with sir भने सर सर भनेर भन्नु पर्थ्यो। All this evidence clearly satirize the feudal systems of the then society. यो सबै कुराले के गर्छ त भन्दाखेरि सटाराइज गरेको छ। के गर कसलाई त भन्दाखेरि feudal systems of Nepalese society त्यतिखेरको भनेर हामीले यसरी लेख्ने हो। अब चाहिँ हाम्रो आयो बी नम्बरमा, हामीलाई explain the following lines with reference to the context भनेर यस्तो प्ले अथवा पोइमबाट हामीलाई यस्तो लाइन्सहरू दिएको हुन्छ र यसलाई हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। के छ पहिला बुझौँ। I wanted to be like men wanted me to be, an attempt at life. म चाहिँ यस्तो बन्न चाहन्थेँ कि जस्तो मेनले मलाई बनिदियोस् भन्ने चाहन्थ्यो रे। मिन्स मेनको हाम्रो तिनीहरूको एक्सपेक्टेसन्स के थियो, तिनीहरूको डिजायर के थियो, त्यही अनुसार म बन्न चाहन्थेँ कि मलाई सबैले मेनले माया गरून्, होइन, घरमै बस, घरमै काम गर, सबै मान्ने के, लोयल बन, होइन, त्यसपछि गएर बाहिर काम नगर, त्यस्तो बन्न चाहन्थेँ म। किन? मेनले चाहन्थे त्यही भएर। A game of hide and seek with my own beings, यो चाहिँ के हो? एउटा खेल जस्तै हो जसमा मैले आफैसँग लुकाछिपी गर्नु पर्थ्यो। मेरो रियल आइडेन्टिटी हो मलाई थाहा छैन, म को हुँ मलाई केही थाहा छैन, म चाहिँ को हुँ त भन्दाखेरि यो मेनले जसरी मलाई डिस्क्राइब गर्छ म त्यही हुँ भन्ने टाइपको के। But I was made of now, तर म चाहिँ अहिले बनेको छु। म पास्ट कुराहरूलाई सबैलाई के गर्न चाहन्छु भन्दाखेरि बोयकट गर्न चाहन्छु, एभोइड गर्न चाहन्छु, यो प्याट्रियार्कल सोसाइटी बिलिफ ट्रेडिसनलाई लात हान्न चाहन्छु र म अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु र यतिसम्म बढ्न चाहन्छु कि म एउटा ठाउँमा पुगेर, एउटा चुचुरोमा पुगेर त्यसलाई किस गर्न चाहन्छु, इम्ब्रेस गर्न चाहन्छु, त्यसलाई अँगाल्न चाहन्छु, त्यहाँ पुग्न चाहन्छु भनेको छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि यसलाई यसले लेखेको, यसलाई यसले लेखेको केही पनि गर्ने होइन। कसरी लेख्ने त भन्दाखेरि the above stanza is extracted from the poem I Was My Own Road, which represents that the speaker is choosing a new path, avoiding the patriarchal belief and value of the male dominated society. हामीले जहिले पनि फर्स्ट प्याराग्राफमै, हामीले जहिले पनि हाम्रो यो फर्स्ट छ नि, यो पुरै फर्स्ट, यसमा नै हामीले पुरै एन्सर इन्क्लुड गर्न खोज्ने। किन? किन भन्दाखेरि first impression is last impression हो इक्जाममा। जसको इम्प्रेसन फर्स्टमा राम्रो बन्यो त्यही हो। म पछि लेख्छु एन्सरहरू, नो सर मैले लेखेको हुन्छु तर पछि लेखेको हुन्छु, नो, फर्स्टमै एन्सर लेख्ने टु the point, अनि त्यसपछि जति गफ लेख्नु छ गफ लेख, त्यो चाहिँ गर है। अब यसमा मैले लेखिदिएँ कि यो चाहिँ I was on my रुटबाट आएको हो, जसले के गर्छ त भन्दाखेरि पुरै ओभरअल मिनिङ के हो त भन्दाखेरि the speaker is choosing a new path. Speaker चाहिँ न्यू पाथ चुज गरिरहेको छ, अभोइडिङ जसलाई चाहिँ इग्नोर गरिरहेको छ, कसलाई? Patriarchal beliefs and value of the male dominated society. बस यति नै कुरा हो त्यसको मेन। अब चाहिँ हामी एक्सप्लेन गरौँ मजासँग। In the first line, the poet says that she wanted to be what men wanted her to be, calm, decent and a housewife हुन चाहन्छ। किन? किनभने मेनले त्यस्तो भइदियोस् भन्ने चाहन्थ्यो। She considers this as an attempt in her life where she has to play the game of hide and seek. Her true identity has to be repressed, दबाएर राख्नु पर्थ्यो आफ्नो ट्रु आइडेन्टिटीलाई। And she has to try to conform to the traditional beliefs, norms and regulations. र उसले चाहिँ यो ट्रेडिसनल बिलिफ्सहरू जे छन्, नर्म्सहरू जे छन्, रेगुलेसन जे छन् त्यही अनुसार बन्नु पर्थ्यो, आफूलाई ढाल्नु पर्थ्यो, आफू को हुँ त्यसलाई बिर्सेर। But she says that she was made up now. तर उसले के भन्छ त भन्दाखेरि अब चाहिँ म अहिले प्रेजेन्टली बनेको छु। She wants to move forward, ऊ चाहिँ अगाडि बढ्न चाहन्छन्। Now she wants to break the barriers and move forward on the new journey of her own identity. आफ्नो आइडेन्टिटी खोज्ने कुरामा उहाँ अगाडि बढ्न चाहनुहुन्छ, सबै कुराहरूलाई पछाडि छोडेर। She is seeking a new path, हैन, seeking a new path, mocking the excess, त्यो पहिलाको कुराहरूलाई सबलाई इग्नोर गरेर हैन, फन गराएर आफू अगाडि बढ्न चाहनुहुन्छ। अब चाहिँ बढ्ने टाइम हो है, म चाहिँ अब ब्याकवर्ड जाँदैन, म पछाडि जाँदैन भन्नुभएको छ। She shows her calmness by going against the patriarchal norms, values and traditions. म चाहिँ जान्छु तर भोइलेट गरेर जान्न, एकदमै भोइलेन्स तरिकाले लडेर पचापच गरेर होइन, म चाहिँ राम्रो तरिकाले कामनेस भएर सबैलाई इग्नोर गरेर अगाडि बढ्छु। But this can give her own identity. तर यो सबै कुराहरूले हाम्रो स्पिकरलाई आइडेन्टिटी दिन सक्छ। She does not have to play the hide and seek game with herself. उहाँले चाहिँ लुकाछिपीको गेम खेल्नु पर्दैन है भनेर लेखेको छु। अब चाहिँ लास्ट प्याराग्राफमा यसको सिम्बल्सहरू के के छन्, राइम स्किमहरू के के छन् हैन, त्यसमा चाहिँ केही इमेजहरू युज गरिएको छ कि, सिमिलीहरू युज गरिएको छ कि, मेटाफोर युज गरिएको छ कि, जे जे आउँछ त्यो कुराहरू थोरै इन्क्लुड गरिदिने। जस्तै the above stanza employs metaphor employ गरेको छ भनेको छु। के त भन्दाखेरि to liken the speaker's journey to a game of hide and seek भन्ने कुरा चाहिँ एउटा मेटाफोर हो, जसले के मिनिङ बुझाउँछ त भन्दाखेरि विथ सोसाइटल एक्सपेक्टेसन्स, उहाँको जर्नी जसमा आफैले लुकाछेपी गर्नु पर्थ्यो आफैसँग भन्ने कुरा चाहिँ एउटा मेटाफोर युज गरेको छ। Furthermore it does not adhere to a strict rhyme scheme. यसमा चाहिँ राइम स्किम छैन है, जस्तो ए ए बी बी सी सी भनेको छ नि, यस्तो केही पनि छैन। As it is written in free verse, केही पनि मिल्दैन, जस्तो यो मिल्दैन, बिङ नर्म्स पनि मिल्दैन हैन, अर्थ र ब्याकवर्ड पनि मिल्दैन, फरवर्ड्स र किस पनि मिल्दैन, पाथ पनि मिल्दैन, यसरी यसमा केही पनि मिल्दैन। त्यही भएर यो फ्री भर्समा लेखिएको छ। यसको मिनिङ के हो त भन्दाखेरि the absence of rhyme schemes allows for a greater flexibility in expression and emphasizes the theme of individuality and self discovery. यसको पनि मिनिङ छ। यसले के जनाउँछ त भन्दाखेरि फ्लेक्सिबिलिटी चाहिएको छ, मलाई एक्सप्रेसन गर्न चाहिएको छ, म रिप्रेस छु, एक्सप्रेस गर्न चाहन्छु, र इन्डिभिजुअलिटीको सेल्फ डिस्कभरीलाई पनि यसले के गर्छ त भन्दाखेरि सिम्बोलाइज गर्छ। यसरी लेख्ने। अब चाहिँ हाम्रो अर्को क्वेसन हेरौँ। As the Minister of the Ministry of Women, Children and Senior Citizens of your country, what would you do to address the problem faced by families like that of the paralyzed child in Nepal, as depicted in the half-closed eye of the Buddha and the slowly sinking sun? यो जुन हाम्रो the half closed eyes of the Buddha and the slowly sinking sun छ, यसमा चाहिँ एउटा प्यारालाइज चाइल्ड थियो। हो, त्यही प्यारालाइज चाइल्डको फ्यामिलीले जुन प्रब्लम फेस गरिराख्नु भएको छ, त्यो प्रब्लमलाई, त्यस्तो प्रब्लमलाई सल्भ गर्नुको लागि यदि तिमी मिनिस्टर भएको भए, वुमेन, चिल्ड्रेन एन्ड सिनियर सिटिजन्सको डिपार्टमेन्टको मिनिस्टर भएको भए तिमी चाहिँ के के उपायहरू अपनाउन सक्थ्यौ भनेको छ। यसलाई कसरी लेख्ने त? यसलाई पहिला हामीले कन्टेक्स्टसँग जोड्न कोसिस गर्ने। मिन्स हाम्रो यो जुन रिफरेन्स दिएको छ the half close eyes of the Buddha and the slowly sinking sun, योसँग यसको कन्टेक्स्ट, यसको कन्टेन्टसँग हामीले जोड्न कोसिस गर्ने, अनि मात्रै मैले यस्तो यस्तो समस्याको प्रब्लम सल्भ गर्छु भनेर भन्ने। जस्तो the parents of the paralyzed child in the story are facing many challenges, धेरै प्रब्लम्सहरू फेस गरिराख्नु परेको थियो।
Their child can't move or speak due to polio. तिनको चाइल्ड के गर्थ्यो त भन्दाखेरि हिँड्न बोल्न केही पनि सक्थेन, किन? पोलियोको कारणले पुरै प्यारालाइज थियो। And they are too poor to afford any treatment for them. एकदमै गरिब थिए, उनीहरूले ट्रिटमेन्ट केही पनि गर्न सक्थेनन्। This situation represents the reality for many families in Nepal. यो एउटा घरको मात्रै कहानी होइन, सबै घरको कहानी हो। सबैले केही न केही प्रब्लम फेस गरिराख्नु पारेको छ भन्ने कुराहरू लेख्ने हो यसमा। अनि अरू के गरेको छु, although Nepal is rich in natural resources and has Buddha, यसमा चाहिँ हाम्रो पुरा नेचुरल एकदमै धनी छ, यो छ त्यो छ होइन, कल्चर राम्रो छ, बुद्ध हुनुहुन्छ, एकदमै सेन्ट पनि कस्तो छ भनेको छ। यो भएर के गर्छौ, यसमा रियालिटी के छ त भन्दाखेरि एकदमै कठिन छ, एकदमै कडा छ। Most families in Nepal live in poverty and lack access to better health and education. होइन, धेरै फ्यामिलीहरूले के गर्नुपर्छ त, पोभर्टीमा छन्, राम्रो हेल्थ एजुकेसन केही पनि पाएको छैनन्। They are deprived of various opportunities, केही पनि अपर्च्युनिटिज राम्रो छैन उनीहरूलाई। In the story the child family can't do anything except seek help because they are also struggling financially. यो चाहिँ हाम्रो कन्टेक्स्ट भयो। अब एज अ मिनिस्टर के गर्ने त भन्दाखेरि, as the Minister of Women, Children and Senior Citizens, I would help families like the one with the paralyzed child in Nepal by doing practical things. म चाहिँ practical thingsहरू गर्थेँ अरे। के चाहिँ फर्स्टमा म के गर्थेँ त भन्दाखेरि, फर्स्टमा म I will make sure there are mobile clinics and hospital in village so everyone can get medical help they need. हाम्रो मोबाइलबाटै हेल्थ केयर सर्भिस मगाउन सकिने र हस्पिटलहरू बनाइदिन्थेँ, जसको कारणले ट्रिटमेन्ट पाइन्थ्यो। I will also give money to families with disabled members, पैसा पनि दिन्थेँ अलिअलि, यो कुराहरू पनि भयो। नेक्स्ट त्यसपछि के गर्थेँ त, I will teach people about disabilities and how everyone should be included. होइन, डिसेबिलिटिज भनेको के हो, कसरी हामीहरूले तिनीहरूलाई हाम्रो मूलधारमा ल्याउने भन्ने कुराहरू पनि सिकाउँथेँ। I train डक्टर्सहरूलाई, लिडर्सहरूलाई पनि ट्रेन गर्थेँ कि हाम्रो डिसेबिलिटिज पर्सन्सहरूलाई कसरी राम्रो गर्ने, कसरी हेल्थ सर्भिसेसहरू पठाउने, सबै कुराहरू यही नै गर्ने हो। हामीले दिने के के गर्छु भनेर हस्पिटलमा लगानी गर्छु, बजेट हालिदिन्छु, दायाँ बायाँ कुराहरू लेख्ने हो। यो हामीले टक्क एपबाट गएर हेर्न सक्छौँ है। त्यसपछि आयो हाम्रो write a news story with the help of given clues भनेको छ। यस्तो क्लुज दिएको हुन्छ, हामीले 150वटा शब्दमा के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि अबाउट 150वटा शब्दमा हामीले न्युज स्टोरी लेख्नुपर्ने हुन्छ। न्युज स्टोरी कसरी लेख्ने, यो क्लुजहरू पढ्ने, यो क्लुजहरू पढिसकेपछि हामीहरूले के गर्ने त भन्दाखेरि फर्स्टमा एउटा टाइटल दिने। टाइटल सर के दिने भन्नु होला, टाइटल हामीले आउट अफ the context कुनै पनि सेन्सै नभएको नदिने, तर कन्टेक्स्टभित्रै बसेर दिएपछि जुन टाइटल लेखे पनि भयो, अलि इन्ट्रेस्टिङ हुनु पऱ्यो, बस यति मात्रै हो। मैले के लेखेँ त भन्दाखेरि यहाँ के को बारेमा छ त भन्दा के के दिएको छ, काठमाडौँ अप्रेल 13 भनेर डेट दिएको छ, ए लेखिदिनु पर्यो। र Airee matches Yuvraj and Pollard with 6 T20 sixes in one over भनेको छ। हाम्रो जुन दिपेन्द्र सिंह ऐरे हुनुहुन्छ क्रिकेटको ब्याट्सम्यान अलराउन्डर, उहाँले चाहिँ युवराज एन्ड पोलार्डलाई म्याच गर्नुभयो अरे, उहाँ चाहिँ थर्ड हुनुभयो अरे। केमा, एउटै ओभरमा 6 सिक्सेस हानेर, जुन हाम्रो T20 हो इन्टरनेसनल। कहाँ हो भनेपछि हाम्रो यो ठाउँमा, केमा भन्दाखेरि हाम्रो यो म्याचमा एसिसी मेन्स प्रिमियम कपमा के गर्नुभयो। अब यहाँ सबै इन्फर्मेसन दिएको छ, अब मैले यहाँ लेखिदिएँ। सबैभन्दा फर्स्टमा Airee hits 6 T20 sixes matches Yuvraj and Pollard भनेर मैले यसलाई मजासँग मिलाउन खोजेको छु, सबै कुरा आओस् भनेर। र म यो प्रेजेन्ट टेन्समा लेख्छु। किन सर भनेर प्रेजेन्ट टेन्समा लेख्ने हो, हाम्रो जति पुरानो भए पनि न्युज चाहिँ नयाँ होस् भन्ने सेन्स आओस् भनेर हामीले प्रेजेन्ट टेन्समा लेखेको मैले, होइन। अरू तल चाहिँ हामीले पास्ट टेन्समा लेख्न मिल्छ, तर हामीले टाइटल चाहिँ जहिले पनि के गर्ने त भन्दाखेरि प्रेजेन्ट टेन्समा लेख्न कोसिस गर्ने। अनि यहाँ बाई एबिसी लेखिदिने, रिपोर्टर्सको नाम दिएको छ भने लेख्ने, दिएको छैन भने by ABC by XYZ लेखिदिने। हाम्रो यहाँ एड्रेस लेख्ने, त्यसपछि डेट लेख्ने, अनि सरासर सुरु गर्ने। इन्ट्रोडक्सनमा हामीले के गर्ने, इन्ट्रोडक्सनमा हामीले डब्लुएच क्वेसन्सको होइन, why, what, when यस्तो कुराहरू, हाउको एन्सर आउनुपर्छ यसमा। जस्तो Nepali cricketer Dipendra Singh Airee smashed 6 sixes in one over. के गर्नुभयो, 6 सिक्सेस हान्नुभयो इन अ T20 match. केमा, T20 म्याचमा, putting him on par with legendary player Yuvraj Singh and होइन हाम्रो पोलार्डसँग थर्ड हुनुभयो। The impressive display happen during a game. केमा हो भन्दाखेरि एसिसी मेन्स प्रिमियर कपमा। कहाँ भन्दाखेरि यो ठाउँमा भनेर हामीले लेखिदियौँ। त्यसपछि हामीले सबै यो हाम्रो इन्फर्मेसनलाई बडीमा हाल्ने, के के गर्यो होइन, फेसिङ कतार, कतारलाई फेसिङ गरिराखेको थियो नेपालले, ऐरेले स्कोर गर्नुभयो के त भन्दाखेरि 65 64 रन, केमा 21 बलमा, showing off his batting skill.
This is not his first feat, यो चाहिँ पहिलोचोटि होइन, उहाँले चाहिँ पहिला पनि सिक्स सिक्स हान्नु भएको थियो। कसको अगेन्स्टमा? मङ्गोलियाको अगेन्स्टमा, तर त्यो चाहिँ एसियन गेम्स थियो। Airee also set a new record in T20 internationals by reaching a 50 in only 10 balls. 10 बल्समा 50 run हान्ने उहाँ पनि एउटा खतरनाक रेकर्ड बनाउने मान्छे हो। His aggressive batting help Nepal achieve a total score of 300 runs, another record in T20 international. 300 run हाम्रो सेट गर्नु परेको थियो नेपालले ऐरेको कारणले। त्यसपछि चाहिँ जुन चाहिँ एकदमै म्यासिभ हो। Starting strong, Airee smash 5 sixes in a row of हाम्रो यो चाहिँ बलरको नेम हो। अब यसलाई कसरी प्रोनाउन्स गर्ने मलाई अब एक्ज्याक्टली आउँदैन, मान्छेको नाम हो एल्टन क्वाक पनि भन्न सक्छन्। Before completing the set against Arden E Bulgan पनि भन्न सकिन्छ यसलाई। अब एक्ज्याक्ट के हो थाहा छैन मलाई। फर्स्टमा हाम्रो 5 सिक्सेस चाहिँ उहाँकोमा हान्नुभयो, त्यसपछि एक चाहिँ उहाँ हान्नुभयो भनेर दिएको छ। त्यसपछि लास्टमा हामीले थोरै आफ्नो पोइन्ट अफ भ्यू राख्ने, धेरै राख्ने होइन है। त्यसपछि this remarkable performance highlight not only Airee's talent but also Nepal's rising status in cricket. Airee's achievement cements his place as a key player for Nepal's cricketing future भनेर हामीले हाम्रो टक्क कन्क्लुजन लेख्ने, बस यति मात्रै हो। यसरी हामीले यो के गर्छौँ, न्युज स्टोरी लेख्न सक्छौँ। त्यसपछि हाम्रो के छ त भन्दाखेरि हाम्रो 180वटा वर्डमा लेटर टु एडिटर लेख भनेको छ। कसलाई? नेसनल डेलीलाई। के को लागि? To draw the attention of concern authorities toward bad conditions of road in your locality र यसको कन्सिक्वेन्सेस के हो, यसको बारेमा हामीले लेख भनेको छ। अब हामीले कसरी लेख्ने, मजासँग धेरै कुरा गरेको छु। सबैभन्दा पहिला हामीले सेन्डरको एड्रेस लेख्ने। सेन्डरको एड्रेस लेखेपछि the editor के हो, काठमाडौँ पोस्ट हो कि होइन, the Everest post हो कि के हो, काठमाडौँ नेपाल भनेर लेख्यौँ। त्यसपछि सब्जेक्ट लेखिदिने। सब्जेक्ट कहाँबाट लेख्ने, यो जे को बारेमा सोधेको हो त्यसकै बारेमा लेखिदिने। Bad condition of the road, bad condition of the road लेखिदिएँ मैले, सक्यो। त्यसपछि डियर एडिटर लेख्ने, डियर सर अथवा म्याडम लेख्ने। त्यसपछि के गर्ने त भन्दाखेरि हाम्रो यो कमन लाइन हो जसमा पनि हामीले लेख्न सक्छौँ। खालि यो बोल्ड गरेको ठाउँमा जे हामीलाई यहाँ सोधेको हुन्छ, जे सब्जेक्ट हुन्छ त्यही ल्याएर राखिदिनु। जस्तो through the column of your esteemed newspaper the Kathmandu Post, I would like to draw the attention of concern authorities towards अथवा टु के हो त्यही लेखिदिने। हाम्रो के थियो सब्जेक्ट, यो थियो इन लम्की कैलाली जहाँ हो त्यही लेखिदिने, सक्यो। त्यसपछि चाहिँ हामीले अब रोड ब्याड कन्डिसन कस्तो छ त, के के भएको छ त्यो लेख्ने। The road in Lamki Kailali are bad shapes and need fixing right away, they are full of cracks छन्, पट होल्स छन्, डम्प छन्, which makes it dangerous for drivers and pedestrians होइन, हिँड्ने मान्छेहरूलाई ड्राइभर्सहरूलाई एकदमै गाह्रो छ। This puts everyone at risk of accident and damage to their भेहिकल्सको कुराहरू छ। अब यसको कन्सिक्वेन्सेस के हुन्छ त, bad conditions roads cause a lot of problems, they makes traffic worse, increase the time it takes to get around and makes it harder for emergency services to their jobs. Emergency परेमा पनि हामीलाई समस्या हुनसक्छ, केही कामहरू गर्नु पऱ्यो ढिलो हुन्छ, ट्राफिक जाम हुनसक्छ, सबै कुराहरू लेख्ने। त्यति मात्र होइन, we are asking the people in charge to make fixing the road a top priority. If the road are better it will be safer to travel होइन, traffic will flow more smoothly and everyone will be better off. Let's work together to make our road safer and our community better भनेर हामीले लेख्न सक्छौँ। यो कुरा चाहिँ हामीले बेस्ट के हुन्छ त भन्दाखेरि तल लेख्दा बेस्ट हुन्छ, यहाँ लेख्दा बेस्ट हुन्छ। Let's work together to make our road safer and our community better भनेर यहाँ लेख्दा चाहिँ बेस्ट हुन्छ है। लास्टमा एउटा स्लोगन टाइपको। अनि हामी लास्टमा के गरिन्छ त भन्दाखेरि it will be good, यो चाहिँ हाम्रो कमन लाइन हो। फेरि हामीले के चेन्ज गर्ने, यो हाम्रो यति मात्रै चेन्ज गर्ने, जे सोधेको छ यसमा लेखिदिने, अरू जस्ताको त्यस्तै लेखिदिने सबैमा सबैमा। It will be good if you publish this in your newspaper. It can spread awareness to everyone. This could make authorities see how serious the issue is and take step to improve the bad condition of road. यसमा अरू सब्जेक्ट भएको भए अरू सब्जेक्ट राखिदिने। के हो त भन्दाखेरि तपाईँ फटाफट यो न्युज पेपरमा पब्लिस गरिदिनुहोस्, यसले चाहिँ अवेरनेसहरू स्प्रेड हुन सक्छ र अथोरिटिजहरूले फटाफट के गर्न सक्छन् त भन्दाखेरि सिरियस छ यो प्रब्लम भनेर स्टेप लग्न सक्छन् भनेर लेखिदिने। अनि लास्टमा एउटा स्लोगन हालिदिने, let's work together to make our road safer and our community better, यस्तै टाइपको जे रिलेटेड छ त्यही लेखिदिने। त्यसपछि लास्टमा सिन्सियरली XYZ भनेर हामीले कन्क्लुड गरिदिने हो। यो चाहिँ हाम्रो के भयो, लेटर टु एडिटर। त्यसपछि चाहिँ हाम्रो आयो एसे। कति वर्डमा लेख्नुपर्छ, 300वटा आसपासमा लेख्नुपर्छ। के सम्बन्धित छ त भन्दाखेरि अहिलेको रिसेन्ट हाम्रो जुन एयर पोल्युसनको कुरा छ त्यसमा। जस्तो यो मैले चाहिँ आफैले बनाएको क्वेसन हो, म्याक्सिमम् कुराहरू यहाँ मैले आफैले बनाएको छ होइन। त्यसपछि चाहिँ हाम्रो ग्रामर, त्यसपछि भोक्याब चाहिँ होइन आफैले बनाएको, तर हाम्रो लिट्रेचरको कुनै क्वेसन्सहरू जस्तो एसेहरू, माथिको त्यो हाम्रो न्युज स्टोरीहरू र प्यासेजहरू मैले आफैले बनाएको हो। अब यहाँ के सोधेको छ, air pollution poses a significant challenge in South Asia with Nepal ranking among the top countries affected globally. What do you believe are the primary causes of the air pollution in Nepal, its effect on public health and the environment, and what measures do you propose to address these Pressing issue. Write an essay of approximately 300 words sharing your insight and recommendation भनेको छ। के छ त भन्दाखेरि एयर पोल्युसन चाहिँ अहिले एकदमै ठुलो च्यालेन्ज हो साउथ एसियाभरि, चाहे त्यो इन्डियाको कुरा गरोस्, चाहे त्यो पाकिस्तानको होस्, चाहे त्यो बङ्गलादेशको होस्, चाहे त्यो नेपालको होस्, सबै ठाउँमा एकदमै ठुलो इस्यु हो यो। विथ नेपाल, त्यसमा पनि नेपाल चाहिँ टपमा पर्छ है, जहिले पनि एक नम्बरमा, कहिले एक नम्बरमा, कहिले दुई नम्बरमा, कहिले तिन नम्बरमै आएकै हुन्छ। ग्लोबली विश्वभरि हो है, साउथ एसियामा होइन। त्यसपछि what do you believe are the primary causes. अब हामीलाई के सोधेको छ त, एउटा प्राइमरी कजेस सोधेको छ होइन, हामीले एउटा प्राइमरी कजेस सोधेको छ, कारणहरू लेख्नु पर्यो। अर्को हामीले यसको इफेक्टहरू के हुन्छ पब्लिक हेल्थ र इन्भाइरोमेन्टमा इफेक्ट सोधेको छ, अर्को हामीलाई इफेक्ट सोधेको छ। त्यसपछि हामीलाई अर्को के सोधेको छ त भन्दाखेरि हामीलाई मेजर्स टु एड्रेस होइन, के गर्न सक्छौँ त, मेथड के, यसलाई चाहिँ सल्भ कसरी गर्न सकिन्छ, केही हामीलाई रिकमेन्डेसन देऊ भनेको छ। यही कुराहरू लेख्ने हो हामीले, कजेज, इफेक्ट र मेजर्सहरू दिने हो, कसरी यसलाई सल्भ गर्ने भनेर। ओके, यति कुराहरूलाई हामीलाई सोधेको छ। अरू चाहिँ हाम्रो ब्याकग्राउन्ड मात्रै हो। अब यसलाई कसरी लेख्ने, अब यसको टाइटल जे दिए पनि हुन्छ, जस्तो understanding air pollution Nepal, causes and solution मात्रै भने पनि भयो होइन, ब्रिथ अफ चेन्ज होइन, ट्याकलिङ एयर पोल्युसन इन नेपाल लेखे पनि भयो। त्यसपछि चाहिँ primary causes, effect and its measure to solve भनेर लेखे पनि भयो। जसरी बनाउनु छ बनाउनुहोस्, तर इन्ट्रेस्टिङ हुनु पर्यो, आउट अफ the context नलेख्नु पर्यो। मैले चाहिँ यहाँ पोसिबल दुईवटा टाइटल लेखेको छु, एउटा चाहिँ understanding air pollution Nepal, causes and solution, अर्को चाहिँ ब्रिथ अफ चेन्ज होइन। यो हाम्रो सास फेर्ने कुरामा चाहिँ स्वच्छ बनाऊ, सफा बनाऊ एयर होइन, जुन हाम्रो एकदमै प्रब्लम छ यसलाई चाहिँ सल्भ गर भनेको हो। अब फर्स्टमा इन्ट्रोडक्सन हुन्छ। इन्ट्रोडक्सनमा के लेख्ने त भन्दाखेरि थोरै ब्याकग्राउन्ड स्टेटमेन्ट दिने र हामीले यो एसेमा के को बारेमा कुरा गर्नेछौँ त्यो भनिदिने। जस्तो air pollution has emerged as a significant challenge in South Asia with Nepal ranking among the top countries affected globally. यो कहाँबाट लेखेको? यो माथिको क्वेसन्सलाई मैले प्याराफ्रेज गरेको, यो क्वेसनलाई मैले प्याराफ्रेज गरेको हो, यसलाई मैले प्याराफ्रेज गरेको। प्याराफ्रेज भनेको के हो? हामीले सिमिलर वर्डहरू, सिमिलर मिनिङहरू युज गरेर यसलाई नै के गर्ने त भन्दाखेरि उल्था गरेर लेख्ने। यही उल्था गरिदिएको फर्स्टमा air pollution has emerged as a significant challenge in South Asia with Nepal ranking among the top countries affected globally. बस त्यसपछि के गरेँ त भन्दाखेरि it is pressing issue that demands our attention and action भनेर मैले एउटा थप दिएँ। अनि लास्टमा हामीले के लेख्ने त भन्दाखेरि जुनसुकै एसेको कुराहरू हो है यसमा टेक्निक चाहिँ। त्यसपछि इन this essay, यो एसेमा चाहिँ we will delve into अथवा we will discuss अथवा I will discuss भने पनि हुन्छ। यसमा बेस्ट I will discuss भनेपछि यसमा बेस्ट हुन्छ। I will discuss अथवा I will delve into the primary causes. के गर्छौँ? प्राइमेरी कजेसको बारेमा कुरा गर्छौँ। माथिकै कुरा मैले जुन हाइलाइट गरेको थिएँ अफ एयर पोल्युसन इन नेपाल, यसको इफेक्ट के हो होइन, त्यही लेखिदिएको छु यहाँ, यसको इफेक्ट के हो र हाम्रो proper measure to address its critical issue. यी मैले कति सजिलो तरिकाले सिकाएँ। फर्स्टमा हामीले प्याराफ्रेज गर्ने यो क्वेसनलाई, सेकेन्डमा चाहिँ के के कुरा गर्छु, I will discuss this this this, I will discuss this this this, जेको बारेमा कुरा सोधेको छ त्यही लेखिदिने। म चाहिँ के डिस्कस गर्छु यसमा? प्राइमेरी कजेसको बारेमा, इफेक्टको बारेमा र proper measure to address this critical problem. यो माथिको introduction, causes of air pollution, effect on people and nature यो लेख्नु पर्दैन, तिमीहरूलाई बुझाउनुको लागि लेखेको, यो लेख्नु पर्दैन, माथिको लेख्ने होइन, डाइरेक्ट प्याराग्राफ लेख्ने हो है। अब मैले के लेखेँ भन्दाखेरि अब हेर, air pollution in Nepal is primary cause by forest फायरले हुन्छ, rapid expansions of urban areas and emissions from factories and vehicles भनेर यसरी लेखेँ होइन। कजेसहरू अरू पनि छ, मजासँग पढ्ने गएर एपमा। त्यसपछि अब यसको इफेक्ट के हुन्छ त भन्दाखेरि डर्टी एयर्सले के हुन्छ भन्दाखेरि हेल्थ प्रब्लम हुन्छ, भल्नरेबल छ, जस्तै चिल्ड्रेन र एल्डरली पिपुल्सहरूलाई, जुन बुढापाका र बच्चाहरूलाई चाहिँ धेरै हेल्थ इस्युहरू आउँछन्, जस्तो सास फेर्न गाह्रो हुनसक्छ। यति मात्रै होइन, लङ टर्ममा यसले के गर्न सक्छ त भन्दाखेरि हाम्रो फोक्सोको प्रब्लमहरू ल्याउन सक्छ। यही कुराहरू लेख्ने हो। त्यसपछि हाम्रो प्रपोज सोल्युसन, सोल्युसनहरू के के हुन्छ त भन्दाखेरि मैले यहाँ फर्स्टली लेखेको छु, एउटा यो हुनसक्छ, एडिसनली भनेको अर्को यो हुनसक्छ, फर्दर मोर लेखेको छु, अर्को हाम्रो यो हुनसक्छ। के के गर्न सक्छौँ हामीले भन्दाखेरि हामीले यो जुन फरेस्टमा हाम्रो आगो लाग्छ, सबभन्दा डढेलो लाग्छ, यसको कारणले एयर पोल्युसन बढिरहेको हुन्छ। यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रोपर अथवा बेटर फायर म्यानेजमेन्ट प्र्याक्टिसेसहरू अपनाउनुपर्छ। त्यति मात्रै होइन, हामीहरूले यो इन्डस्ट्रीबाट निस्किने धुवाँ धुलो, त्यसपछि हाम्रो भेहिकल्सबाट निस्किने धुवाँ धुलोलाई हामीले के गर्नुपर्छ, रिड्युस गर्नुपर्छ। त्यति मात्रै होइन, हामीले कोइला सोइला जलाउने भन्दा, दाउरा सोरा जलाउने भन्दा के गर्नुपर्छ त भन्दाखेरि सोलार्सहरू होइन, त्यसपछि विन्ड पावरहरूबाट हामीले के गर्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ। त्यति मात्र होइन, हामीले होइन रुखहरू रोप्ने, प्लान्टेसन गर्ने कामहरू गर्नुपर्छ। प्रपर सोल्युसन भयो।
त्यसपछि कन्क्लुजनमा के गरिदिने? हौ, कन्क्लुजन पनि हामी हेरिहालौँ। माथि के के कुरा डिस्कसन गर्ने त्यसलाई नै हामीले रिफ्रेस गर्ने हो। जस्तो लास्टको कुरा हेर्ने हो भने air pollution poses a significant challenge in Nepal. फेरि यसकै कुराहरू हामीले अलि अर्कै तरिकाले लेख्छौँ होइन। लास्टमा के भन्यौँ? Air pollution poses a significant challenge Nepal. हो, साँच्चीकै एयर पोल्युसनले एकदमै ठुलो च्यालेन्ज निम्त्याएको छ नेपालमा। But by implementing effective measures and fostering collaboration, हामीले चाहिँ यो राम्रो तरिकाको माथि गरिएका कुराहरू राम्रोसँग इम्प्लिमेन्ट गऱ्यौँ होइन, त्यसलाई अध्ययन गरेर त्यसलाई चाहिँ हामीले कोलाबोरेटिभ सल्भ गऱ्यौँ भने यो प्रब्लम सल्भ हुन्छ। र बाई हामीले prioritizing clean air initiatives and sustainable practices we can safeguard public health and preserve the environment for future generation. हामीले राम्रोसँग क्लिन इन्भाइरोमेन्ट गर्नुपर्छ, सस्टेनेबल प्र्याक्टिस गर्नुपर्छ भनेर प्रमोट गऱ्यौँ भने यस्तो कुराहरूलाई हामी चाहिँ मान्छेको हेल्थ र इन्भाइरोमेन्टलाई सेभ गर्न सक्छौँ। किन? किन भन्दाखेरि एयर पोल्युसनले मान्छेको हेल्थ र इन्भाइरोमेन्टलाई नै इफेक्ट गर्छ भनेको छ। त्यसलाई नै हामीले लेख्यौँ कि राम्रो गर्न सक्छौँ भनेर यसरी लेख्ने। यसलाई पढ्नु छ भने मजासँग गएर एपबाट पढ्ने। त्यसपछि छ हाम्रो ग्रामर। अब ग्रामर चाहिँ कसरी गर्ने हेरौँ। ग्रामरमा के छ? I have to go to the dentist because my tooth is aching terrible. Find the mistake in the sentence and correct it. यहाँ चाहिँ टेरिबल मात्रै छ। यदि हाम्रो यहाँ भब आइसकेको छ भने के चाहिँ is etching, मेरो दाँत चाहिँ दुखिरहेको छ र एकदमै टेरिबली भन्नुपर्छ। यहाँ हाम्रो एलवाई लगाउनु पर्ने हुन्छ। किन? किन भन्दाखेरि एडभबले के गर्छ, हाम्रो यो एचिङ भन्ने भबलाई के गर्छ भन्दाखेरि एक्सप्लेन, डिस्क्राइब गर्छ जहिले पनि। त्यही भएर टेरिबल हुँदैन। म डेन्टिस्टकोमा गएँ किनभने मेरो दाँत एकदमै बेसरी दुखिरहेको छ भन्नुपर्छ। त्यही भएर टेरिबली एचिङ भन्नुपर्ने हुन्छ, एचिङ टेरिबली भन्नुपर्ने हुन्छ। हामीले टेरिबल हुँदैन, यसको चाहिँ मिस्टेक छ यहाँ, त्यही भएर यहाँ एडभर्ब हुन्छ। अर्को सी is allergic to भनेछ। एलर्जिकसँग जहिले पनि हाम्रो टु प्रिपोजिसन लाग्छ, अरू लाग्दै लाग्दैन सर? लाग्दैन, यसको रुल नै हो। अर्को चाहिँ the teacher usually, usually आउने बित्तिकै हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने। किन? यो हेबिचुअल एक्सन हो, सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने, हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्नुपर्ने हुन्छ। किन सर भन्नुला? किनभने हाम्रो यो के हो? हेबिचुअल एक्सन हो। युजल्ली होइन, I usually, म यहाँ सधैँ जाने गर्थेँ, म बिहानै 9 बजे उठ्छु, म सधैँ पढ्छु, म सधैँ खाना खान्छु। That is के हो त भन्दाखेरि त्यसमा हेबिचुअल एक्सन, यसमा हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने। अब हाम्रो the teacher भनेको के हो? The teacher भनेको हाम्रो सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलरमा के हुन्छ हाम्रो? सिङ्गुलरमा हाम्रो के हुन्छ भन्दाखेरि टिचेज हुन्छ, टिच हुँदैन। यदि यहाँ टिचर्स भएको भए टिच हुन्थ्यो, त्यही भएर यहाँ V5 हुन्छ। हाम्रो टिचेजको हामीले यहाँ भर्नुपर्ने थियो करेक्ट फर्म अफ भर्ब। त्यसपछि 4 नम्बरमा a lot of people are excited about. जहिले पनि हाम्रो एक्साइटेड एबाउट भन्ने फ्रेजले के गर्छ त भन्दाखेरि जिरन लाग्छ, ट्राभलिङ। यसको लागि गएर भिडियो हेर्ने जिरन एन्ड इन्फिनिटिभको युट्युबमा। जहिले पनि एक्साइटेड एबाउटले ट्राभलिङ नै लाग्छ, टु ट्राभल हुँदैन। एक्साइटेड एबाउट मिन्स जिरन बस। अर्को he studied hard, उसले एकदमै धेरै मेहनत गर्यो, पढ्यो, एकदमै हार्ड गरेर पढ्यो होइन, एकदम मेहनत गरेर dot dot he failed the exam, तर उसले फेल भयो, इक्जाममा फेल भयो अरे। अब हावेभर हुन्छ कि मोरोभर हुन्छ कि अल्दो हुन्छ? मोरोभर हुँदै हुँदैन। मोरोभर भनेको यस अलावा मिन्स एउटा कुरा भन्यो त्यस्तै कुरा अर्को कुरा गरिरहेको छौँ भनेपछि हामीले मोरोभर लगाउने हो होइन। एउटा कुरा गरिरहेको छौँ, मैले भात खाएँ अनि म स्कुल गएँ होइन, भात खाएँ अनि म यस्तो यस्तो गरेँ मिन्स एउटा सेन्टेन्स भन्छौँ, त्यही रिलेटेड सेन्टेन्स कन्टिन्यू गर्नुपर्छ भने मोरोभर गर्ने, मोरोभर, फर्दर मोर, लाइकवाइज यस्तो कुराहरू गर्छौँ हामी, यो हुँदैन। अब अल्दो चाहिँ कस्तोमा हुन्छ? अनएक्सपेक्टेड रिजल्ट छ भने, जस्तो although the AC is on the room is not cool होइन, एसी अन गर्दा पनि रुम चाहिँ कुल छैन, मिन्स हाम्रो अनएक्सपेक्टेड रिजल्ट। एसी अन गरिसकेपछि त हाम्रो के हुनुपर्ने त भन्दाखेरि रुम त कुल हुनुपर्ने हो। तर सर यहाँ पनि त he studied hard, उसले चाहिँ एकदमै धेरै मेहनत गर्यो तर ऊ फेल भयो भनेछ त सर, मेहनत गरिसकेपछि त फेल नहुनुपर्ने त भन्नुहोला। नो, यदि हामीले यो अल्दो अगाडि लगाउनु पर्थ्यो भने केही न केही सेन्स आउँछ। जस्तो although he studied hard he failed the exam, he failed in the exam भनेर हामी यसमा चाहिँ सेन्स लगाउन सक्थ्यौँ, तर हामी यसमा के गर्न सक्दैनौँ त भन्दाखेरि लगाउन सक्दैनौँ। किन? हावेभर कस्तोमा लाग्छ? यसमा हावेभर हुन्छ, कस्तोमा लाग्छ भन्दाखेरि यदि पछाडिको कुराले हामी अगाडिको कुरासँग कन्ट्राडिक्ट गर्न सक्छौँ भने, मिन सेकेन्ड अप्सनले फर्स्ट अप्सनसँग कन्ट्राडिक्सन्स गर्छौँ भने हाम्रो हावेभर हुन्छ। जस्तो he study hard, उसले एकदमै मेहनत गरेर पढ्यो, तैपनि हावेभर तैपनि ऊ फेल भयो एक्जाममा। He fail in the exam, ऊ फेल भयो एक्जाममा। त्यही भएर हामीले ऊ फेल भयो एक्जाममा कन्ट्राडिक्ट गर्यो। किन भन्दाखेरि स्टडी हार्ड गरे पनि हाम्रो यहाँ अल्दो हुँदैन, हाउएभर हुन्छ। यदि अल्दो अगाडि राख्न मिलेको भए केही सेन्स आउँथ्यो है, यसमा चाहिँ हुँदैन। अब चाहिँ हाम्रो 6, which relative pronoun correctly complete the sentence the woman who whose whom son is a doctor lives next son. The वुमेनलाई refer गरेको होइन, हाम्रो वुमेनको सनलाई हुज सन भन्ने हो। कसको सन? द वुमेनको सन। कसको कार भन्दाखेरि त्यसको कार गएर हाम्रो रिलेटिभ प्रोनाउनको भिडियो हेर्ने। यसमा हु किन भएन सर, यहाँ त the women छ भन्दाखेरि द वुमेनको कुरा गरिएको होइन, यसमा रिफरेन्स सनको पनि छ। यसमा the woman whose son is a doctor होइन, जसको छोरा डक्टर छ हुन्छ नि त, जो भन्ने हुँदैन, जसको छोरा डक्टर छ लिभ नेक्स्ट डोर चाहिँ the women त्यो महिला जसको छोरा, whose son is a doctor, जसको छोरा चाहिँ डक्टर छ ऊ चाहिँ नेक्स्ट डोरमा बस्छ भनेर हाम्रो यहाँ हुज हुन्छ। त्यसपछि आयो हाम्रो you dot must, should, could, would always wear a helmet while riding a bike. Sir यसमा मस्ट हुन्छ भन्नु होला, मस्ट ग्रामेटिकली करेक्ट हो, तर यो सेन्समा जहिले पनि सुड लगाउने। किन? किन भन्दाखेरि हामीले जबरजस्ती कहिले पनि तैँले हेलमेट लगाउनै पर्छ है, हेलमेट नलगाएर जान पाइँदैन भन्दैनौँ नि त, हामीले अब्लिगेटरी हुँदैन नि त, हामीले रिकमेन्डेसन मात्रै गर्न सक्छौँ। तैँले जहिले पनि हेलमेट लगाउनु पर्छ सुड भनेर हामी लगाउन सक्छौँ, किनभने हामी रिकमेन्ड गर्न सक्छौँ, लगाउनै पर्छ भनेर जिद्दी गर्न सक्दैनौँ। त्यही भएर हामीले यहाँ सुड लगाउने करेक्ट अप्सन। अर्को हो had they not cancelled the ticket they died in the plane crash. Sir कहाँबाट यो क्वेसन भन्नु होला, मैले इफ कन्डिसनल्सको भिडियो हालेको छु, if कन्डिसनल्सको थर्ड कन्डिसनलको रुल हो यो, झुक्काउन सक्छ भनेर मैले हालेको। यसमा के हुन्छ भन्दाखेरि यदि ह्याड आओस् अथवा इफ आओस्, if plus had plus V3 आओस् अथवा had plus subject plus V3 आओस्, हाम्रो पछाडि के हुन्छ वुड have plus V3। त्यही भएर यहाँ वुड have plus V3 लगाएको छु मैले, यसको अप्सन त्यही हुन्छ। यसमा they died हुँदैन कि they would have died हुन्छ। यसको रुल नै हो कि ह्याड प्लस V3 आएको छ भने यहाँ ह्याड अगाडि आएको छ केही फरक परेन, इफ आउँछ सब्जेक्ट आउँछ ह्याड प्लस V3 आउँछ अथवा ह्याड आउँछ सब्जेक्ट प्लस V3 आउँछ, हामीले वुड have plus V3 गर्नुपर्छ। त्यसपछि आयो change the sentence in the passive voice, they are cleaning the house. The house चाहिँ अगाडि आउँछ, are is am are plus V4 भएपछि is am are plus being plus V3 हुन्छ। त्यही भएर द हाउससँग इज लाग्छ, बिङ क्लिन भने यसको रुल गएर पढ्ने, बाई लगाउने, दे पछाडि गएपछि देम हुन्छ, एकदम सिम्पल हो यो चाहिँ। त्यसपछि अर्को छ could you clarify whether it is 50 or 80, the manager asks, change into indirect speech भनेको छ। यसमा कसरी गर्न सकिन्छ? तीन तरिकाले गर्न सकिन्छ है। The manager asked, the manager आस्कको the manager asked नै लेख्ने, वेदर पनि ठिक छ, इफ लेखे पनि हुन्छ, वेदर लेखे पनि हुन्छ, अनि it was 50 or 80 पनि गर्न सक्छौँ। यो चाहिँ अलि राम्रो नहोला सर भन्नुहुन्छ भने हामी के गर्न सक्छौँ त भन्दाखेरि यहाँ हेरौँ, the manager asked for the clarification, could you clarify भनेको के हो? क्ल्यारिफिकेसन मागेको, त्यही भएर the manager asked for the clarification, वेदरको weather अथवा इफ पनि लेख्न सक्छौँ। It is, is छ भने के हुन्छ? वाज हुन्छ, it was 50 or 80, यसरी पनि गर्न सक्छौँ। अर्को तरिकाले the manager asked me भनेर हामीले एउटा यहाँ अब्जेक्ट पनि थप्न सक्छौँ र यो थपेपछि के हुन्छ? इफ त्यसपछि आई आउँछ, किन यु छ, यु भनेको सेकेन्ड पर्सन प्रोनाउन हो, second person pronoun change according to object, object me छ, त्यही भएर यहाँ आई आयो र कुड कहिले पनि चेन्ज हुँदैन, कुड जस्ताको तस्तै हुन्छ, कुडको कुड भयो, अनि क्ल्यारिफाईको क्ल्यारिफाई, वेदर अनि it was 50 or 80, यसरी हामी तीन तरिकाले गर्न सक्छौँ। ओके, अब चाहिँ हाम्रो आयो vocabulary. What sound does the in I N in letter in the word SINK sink represents भनेको छ। सिङ्क प्रोनाउन्स गरेर त सी ङ साउन्ड आउँछ, ङ ङ भनेको के हो? यो त न हो, यो त म हो, यो त क हो, यो भनेको के हो त? न को तल पुच्छर आएको भनेको ङ, क ख ग घ ङ, त्यही भएर सिङ्क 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 नाकबाट आउँछ हाम्रो आवाज, त्यही भएर यसको अप्सन के हुन्छ? ङ, सिङ्क हुन्छ।
An adjective is a describing word. यो चाहिँ हाम्रो के हो त, एउटा स्टेटमेन्ट दिएको छ, एउटा हामीलाई सेन्टेन्स दिएको छ। र the adjective word is, जसमा चाहिँ यो एडजेक्टिभ वर्ड चाहिँ के हो रे भनेको छ। एडजेक्टिभै हो कि भर्बै हो कि नाउनै हो कि एडभर्ब होला? यो एडजेक्टिभ दिएको छ, एडजेक्टिभै होला भन्नुला नो, यहाँ चाहिँ एडजेक्टिभ नाउन हो। किन? आर्टिकल आएको छ, आर्टिकल पछि नाउन आउँछ, नाउन पछि हाम्रो भर्ब छ, त्यसपछि अ डिस्क्राइबिङ वर्ड भनेर दिएको छ। त्यही भएर यहाँ एडजेक्टिभ एडजेक्टिभ होइन कि एडजेक्टिभ भन्ने वर्ड चाहिँ नाउन हो। अनि which of the following words does not have the prefix in, कसको चाहिँ प्रिफिक्स इन छैन भनेको छ, यसको छ। किन भन्दाखेरि इन हटाइदिने हो भने हाम्रो, ल मानौँ इन हटाइदिने हो भने डिपेन्डेन्टको मिनिङ हुन्छ, इन हटाइदिने हो भने एक्टिभको मिनिङ हुन्छ, हुन्छ। इन्स्ट्रुमेन्टको इन हटाउने हो भने एसटिआरयुएमएनटी इन्स्ट्रुमेन्टको के अप्सन हुन्छ, के हुन्छ त्यसको मिनिङ? केही पनि हुँदैन। इनएबिलिटीको इन हटाइदिने हो भने यसको मिनिङ हुन्छ, हुन्छ। अबिलिटीको पनि हुन्छ मिनिङ, यसको हाम्रो मिनिङ नै हुँदैन। त्यसको मतलब यो हाम्रो के होइन भन्दाखेरि हाम्रो यो प्रिफिक्स होइन। इन्स्ट्रुमेन्ट भनेको एउटा पुरै वर्ड हो, जस्तो हाम्रो इन्स्ट्रुमेन्ट गिटार यताउता दायाँ दायाँ तबला सबला यो भयो। अनि हाम्रो 4 नम्बरमा how many syllables are in the word connected. Connected उच्चारण गर्दाखेरि चाहिँ हामीले त्यसमा कतिवटा सिलेबलहरू छन्, मिन्स कतिवटा भोवेल साउन्ड आउँछन् भनेको छ। हामी कसरी उच्चारण गर्छौँ कनेक्टेडलाई? कनेक्टेड होइन, कन कन, यहाँसम्म चाहिँ एउटा गर्छौँ, यहाँसम्म चाहिँ हामीले एउटा गर्छौँ, नेकसम्म हामी एउटा गर्छौँ र टेट भनेर हामी लास्टमा भन्छौँ। कनेक्टेड, कनेक्टेड। त्यही भएर एउटा हाम्रो भवेल, दुईवटा हाम्रो भवेल, तिनवटा हाम्रो भवेल आएको छ, त्यही भएर यसको अप्सन 3 हुन्छ। अर्को छ हाम्रो she looks languid, she has been working all day. ऊ चाहिँ ल्याङ्ग्युड छ अरे, ऊ दिनभरि काम गरिरहेको छ भनेको छ। The contextual meaning of the word languid in the sentence is, कहिलेकाहीँ हामीलाई यस्तो आएन भने एकचोटि नेपालीमा यसलाई ट्रान्सलेट गरेर हेर्ने। सी लुक्स ल्याङ्ग्युड, ऊ चाहिँ ल्याङ्ग्युड लागिरहेको छ अरे, किन त भन्दाखेरि she has been working all day, दिनभरि काम गरिरहेको छ, त्यही भएर ऊ ल्याङ्ग्युड लागिरहेको छ भनेको के होला? ल्याङ्ग्युड खुसी लागिरहेको छ, दिनभरि काम गरेपछि खुसी हुन्छ? हुँदैन। फ्रेस हुन्छ? हुँदैन। स्याड हुन्छ? स्याड हुनसक्छ, तर दिनभरि काम गरिसकेपछि स्याड भन्दा पनि मान्छे थकित हुन्छ, त्यही भएर एक्जस्टेड हुन्छ, थकित हुन्छ। यसको option correct answer. Okay, यसको पिडिएफ चाहिँ अब मैले फटाफट एक्सप्लेन गरेँ। यसको पिडिएफ चाहिँ हाम्रो एपमा गएर हेर्ने, क्विजेसहरू पनि छ, मजासँग प्र्याक्टिस गरेर जाउँ न यार, फ्रीमा मिलेको कुरा एकचोटि प्र्याक्टिस त गर, कमसेकम यति त गर मेहनत। Okay, this much today. Hope you guys understand. See you the next, take care, bye bye.